नमस्कार, देश नेपाल च्यानलमा स्वागत तथा अभिवादन। ग्वार्को ओभरपास ग्वार्को ललितपुरबाट। वर्तमानमा मनसुनको प्रकोप आउनभन्दा अघि चाहिँ काम धमाधम अघि बढिरहेको छ र हालसालै मुख्य ओभरपासको ढलानपछि अब अतिरिक्त कामहरू हुँदैछन्। ओभरपासको पुलमा अब माटोले छुन छुन लागेको अवस्था छ र यदि यो असार महिनामा पानीले त्यति प्रभावित पारेन भने साउनसम्म गाडी वारपार गर्न मिल्ने गरी काम अघि बढाइएको ठेकदारले जनाएको छ भने फिनिसिङ लगायत पिचका कामहरू भने केही समय पक्कै लाग्नेछ। के तपाईँको विचारमा ग्वार्को ओभरपास भनेकै समयमा अर्थात् अबको 20 दिनमा सिद्धिएला त? आफ्नो सुझाव सल्लाह यसै भिडियोमा कमेन्ट मार्फत गर्नुहुन पनि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। त खुसीको खबर आएको छ ग्वार्को ओभरपासबाट। यसको भौतिक प्रगति 82% पुगेको छ। आयोजनाको पुरा हुनुपर्ने म्याद सकिएको 3 महिना बित्दा ओभरपासको काम 82% सम्पन्न भएको हो। सडक विभाग अन्तर्गत गुणस्तर अनुसन्धान विभाग केन्द्रका प्रमुख नरेशमान शाक्यका अनुसार अहिले धमाधम काम अघि बढिरहेको छ र जसको हुबहु दृश्य हामी अहिले पनि हेर्न सक्छौँ। दैनिक 60 जनाले 2 सिफ्टमा 16 घण्टाका दरले काम गरिरहेको शाक्यको भनाइ छ। ग्वार्को ओभरपासको काम गत फागुनमै सम्पन्न हुनुपर्ने थियो, तर डिजाइन परिवर्तनका कारण समयमै काम सम्पन्न हुन सकेको थिएन। तोकिएको काम सम्पन्न नभएपछि कम्पनीले म्याद थपका लागि असोज मसान्तसम्मको समय माग गरेको थियो, तर म्यादको थपको विषयमा अहिले निर्णय भने नभएको शाक्यले बताउनु भएको छ। वर्तमानमा स्लोप बनाउने लगायतका कामहरू अघि बढ्दैछन् भने पर्खाल लगाउने, ढलान गर्ने, फिनिसिङ गर्ने लगायतका कामहरू पनि अघि बढी नै रहेका छन्। अहिले कोटेश्वर र सातदोबाटोतर्फको साइड ऱ्याम्प राख्ने काम पनि अघि बढिरहेको छ। जमिनले भार थेक्न नसक्ने भएर जमिनको क्षमता नै सुधार गरेर बलियो बनाउनका लागि जमिन मुनि 4102वटा पाइल्सहरू राखिएको छ र जुन सम्पन्न पनि भइसकेका छन्। पुलसम्म पुग्नको लागि आवश्यक पर्ने स्लोपको निर्माण भने जेठ मसान्तसम्म सम्पन्न गरिने भनिएको थियो, तर अहिलेसम्म भएको छैन। यद्यपि अब हुन हुन लागेको अवस्था छ र हाम्रो विचारमा लगभग अब एक हप्तामा चाहिँ तलको स्लोपले चाहिँ माथिको ओभरपासलाई चाहिँ छुन्छ जस्तो लाग्दछ र यो 10 मिटर माथिसम्म पुर्याउनु पर्ने भएकाले पनि केही समय लागेको हो। ग्वार्को ओभरपासलाई इपिसी अर्थात् इन्जिनियरिङ प्रोक्युरमेन्ट एन्ड कन्स्ट्रक्सन मोडेलमा ठेक्का दिइएको हो र यो मोडेलमा ठेक्केदार आफै डिजाइन र निर्माण र मर्मत सम्भार पनि आफैले गर्नुपर्ने प्रावधान राखिएको हुन्छ। यस्तो ओभरपास नेपालमै पहिलो पटक बन्न लागेको हो। यसमा पिलरहरू प्रयोग हुँदैन। स्लोप पारेर उचाइ बनाउने र ओभरहेड ब्रिज राखेपछि यस्तो ओभरपास बन्दछ, जुन फ्लाइओभर भन्दा सस्तो हुन्छ। तर साँच्चीकै भन्ने हो भने फाइनेन्सको दृष्टिकोणले अन्डरपास नै धेरै सस्तो र राम्रो पनि हुन्छ। ग्वार्को चोकबाट बीएनबी अस्पतालतर्फ 185 मिटरको लामो स्लोप हुनेछ। त्यसै गरी बालकुमारीतर्फ भने 320 मिटरको अर्को स्लोप पनि हुनेछ। यस बीचमा 35 मिटरको ओभरहेड ब्रिज छ, जुन अहिले ढलान भइसकेको स्थिति छ। जम्मा स्लोपको लम्बाइ 500 मिटरको हुनेछ र स्लोपको चौडाइ भने 16 मिटरको हुनेछ। आशिष समानान्तर रेलिग्रे जेबीले ठेक्का पाई काम अघि बढाइरहेको छ। यो ओभरपास 17 करोड 6 लाख रुपियाँमा ठेक्का लागेको थियो। निर्माण सम्पन्न पश्चात ठेकेदार स्वयंले 5 वर्षसम्म मर्मत सम्भारको जिम्मा पनि लिनेछ। त यसरी अब असार मसान्तसम्म काम पुरा गरेर साउनमा गाडी गुडाउन मिल्ने गरी काम अघि बढेको छ भनिएको थियो केही हप्ता अगाडि मात्रै, तर अहिले असोज भनिएको छ र अब छिट्टै आउने बर्खा सिजनले पनि काममा प्रतिकूल असर पार्ने पक्का पक्की नै देखिन्छ। तर जस्तैसुकै च्यालेन्जेसहरू आए पनि काम भने अघि बढोस्, काम तोकिएकै समयमा निर्माण सम्पन्न होस्। हामी नियमित अपडेट देश नेपाल च्यानलमा ल्याइ नै राख्नेछौँ। तसर्थ यस्ता यस्ता देश विकास सम्बन्धी हजुरहरूलाई प्रोग्राम हेर्न मनपर्छ भने देश नेपाल च्यानललाई आजै सब्सक्राइब गरी नजिकैको बेल आइकन पनि थिच्न हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। धन्यवाद अनि जय नेपाल।